नेपालको 2068 सालको राष्ट्रिय जनगणना अनुसार कुल जनसङ्ख्या मध्ये महिलाको सङ्ख्या 51.50% छ भने महिलाको साक्षरता प्रतिशत 57.4% रहेको छ। नेपालको तीन तहको संरचना अनुसार स्थानीय तहमा करिब 42% महिला निर्वाचित भएका छन्। संविधानले स्थानीय तहमा 40% र संसदमा 33% प्रतिनिधित्व सुनिश्चित गरेको छ। महिलाहरूलाई 33% सुनिश्चित गरिए पनि अझै अर्थपूर्ण सहभागिता नरहेको महिला अधिकारकर्मी बताउँछन्। राजनीतिक जागरण र समानताको कुरा उठे पनि अझै ग्रामीण महिलाले आफूले पाउने सुविधा पाएका छैनन्। नेपाली समाजमा महिलाहरूलाई अगाडि बढ्न धेरै अवरोध तथा चुनौतीहरू रहेकाले घर परिवार तथा पुरुष वर्गले सहयोग गरेर महिलालाई सक्षम बनाउन सकिने अधिकारकर्मीहरूको भनाइ छ।
हाम्रो अर्थपूर्ण सहभागिता त मतलब 33% सुनिश्चितता भए तापनि अर्थपूर्ण सहभागिताको जरुरी छ। हरेक तह र तबकामा चाहिँ महिलाहरूको सशक्तिकरणको पाटो के हो भन्ने कुरा खोल्नु जरुरी छ। आर्थिक सशक्तिकरणमा महिलाको पाटोमा अब काम गर्नु जरुरी छ, जसको लागि चाहिँ स्थानीय स्तरदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ महिलाहरूको सहभागितालाई सुनिश्चितता चाहिँ आर्थिक स्तरबाट चाहिँ गराउनु जरुरी छ।
जुन हामीले भनिरहेछौँ, हामीले देखिरहेछौँ, महिलाहरूलाई अघि बढ्नको लागि धेरै ब्यारियर्सहरू छन्, धेरै खाडलहरू छन्, अप्ठ्यारा छन्, त्यो पक्कै छन्। त्यो अप्ठ्याराहरू नभइकन हामीले छ भनेर भनेको होइन। त्यो अप्ठ्याराहरूलाई सबैले चिनेका पनि छौँ। त्यो अप्ठ्याराहरूलाई घटाउनलाई पुरुष साथीहरूले पनि हातेमालो गरिदिनु भयो भने पुरुष महिला सबै अघि बढेर यो लैङ्गिक समानतामा चाहिँ हामी उच्चतम बिन्दुमा पुग्थ्यौँ होला जस्तो लाग्छ मलाई।
नेपालमा अहिले पनि महिलाहरू अनौपचारिक क्षेत्रमा काम गर्ने धेरै छन्। ज्यालामा समानता छैन। घरेलु श्रमको अहिले पनि कुनै मूल्यमा परिणत गर्न सकेको अवस्था छैन। त्यसैले श्रम गर्न पाउने अधिकार सुनिश्चितता, श्रम गर्ने वातावरणको सिर्जना, श्रमको उचित मूल्याङ्कन, आर्थिक रूपमा सशक्त र गुणस्तरीय शिक्षा इत्यादिको व्यवस्था भएमा महिलाहरू सक्षम बन्दै जाने सरकारवाला बताउँछन्।
महिलाहरूलाई आत्मनिर्भर बनाउने भनेकै उनीहरूको श्रम गर्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ, उनीहरूलाई श्रम गर्ने वातावरण दिनुपर्छ र श्रमको उचित मूल्याङ्कन हुनुपर्छ। अहिले हाम्रो चाहिँ कस्तो छ भने महिलाहरू श्रमिकहरू हुन्, सबै क्षेत्रमा महिलाहरूले श्रम गरिराखेका छन् होइन। कृषिमा हेर्नुहोस्, त्यहाँ चाहिँ कृषि काम गर्ने चाहिँ 70% भन्दा बढी महिलाहरू नै छन्। अनौपचारिक क्षेत्रमा त्यति नै महिलाहरू छन्, सबै श्रम गरिराखेका छन्। तर आर्थिक उपार्जन जति जति श्रम गरेका छन् त्यो अनुसारको आर्थिक उपार्जन उनीहरूको छैन। ज्यालामा अझै पनि असमानता नै छ, काम गर्ने वातावरण अझै पनि महिला मैत्री भएको छैन।
नेपालको नयाँ संविधान दक्षिण एसियामै उत्कृष्ट र महिला मैत्री भए पनि त्यसलाई संस्थागत गर्दै कार्यान्वयनमा लैजान ठूलो चुनौती रहेको सरकारवालाको भनाइ छ। नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूले महिलाको जीवन स्तरमा सुधार ल्याउन विभिन्न कार्यक्रम चलाइए पनि महिलाको अवस्थामा अपेक्षित रूपमा अझै सुधार आउन सकेको छैन। क्यामेरामा सुनिल राणाका साथमा फुलमाया आले, काठमाडौँ।